दर्शकवृन्द नमस्कार। रवि लामिछानेका चारवटा माग प्रधानमन्त्री सुशीला समक्ष फेरि रवि लामिछाने अझ नक्खु कारागार ललितपुरमा नै फर्किए। हो दर्शकवृन्द, रवि लामिछाने फेरि नक्खु कारागार ललितपुरमै फर्किने घोषणा गरेका छन्। तपाईँ माझ यो समाचार पुग्दाखेरि रवि लामिछाने नक्खु कारागार ललितपुरमा पुगिसकेका होलान् र यति बेला रवि लामिछाने नक्खु कारागार ललितपुर जानुभन्दा अगाडि रवि लामिछानेले चारवटा माग प्रधानमन्त्री सुशीला कार्कीलाई चारवटा माग गरेको छ। ती चारवटा माग के के हुन्? दर्शकवृन्द, पहिलो माग 2046 साल पछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू उच्च पदस्थको सम्पत्ति छानबिन गरिनुपर्छ भनेर रवि लामिछानेले भनिसकेका छन्। जति पनि 2046 सालदेखिका यताका 2046 सालदेखि 2082 सालसम्मका जति पनि हाई प्रोफाइल नेताहरू छन्, सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ र सबै सम्पत्ति शुद्धिकरण गरेर 2046 साल यताका सबै मुद्दाहरूलाई पनि पुनः निर्णयहरू गर्नुपर्छ भन्दै रवि लामिछानेले पहिलो माग गरेका छन् भने दोस्रो माग देशका सबै निकायहरूमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयमा रद्द गरिनुपर्छ भनेको छ। जति पनि देशभरिका राजनीतिक तरिकाले पद पाएको छ, ओली देउवाको आसेपासेहरूले जति पनि राजनीतिक तवरले यो पद ओली देउवाले पद दे भन्ने खण्डमा जति पनि दिइएको छ, राजनीतिक तरिकाले जति पनि पद पाएका छन् ती सबै खारेज हुने, खारेज पनि एकै बोलीमा एकै निर्णयमा सबै पदहरू खारेज गर्नुपर्छ, रद्द गर्नुपर्छ भन्दै दोस्रो माग रविले भनेका छन्। तेस्रो माग रवि लामिछानेको कर्मचारीदेखि न्यायपालिकासम्मको पुनर्नियुक्तको लागि बाटो तत्काल खुल्नुपर्छ भनेका छन्। अहिलेसम्म खरिदार नायक सुब्बाको अहिले जैसम्म पनि आयोग खुलिरहेको थिएन। अब भने सुब्बादेखि लिएर न्यायाधीशसम्मका सबै आयोगहरू खुल्नुपर्छ भन्दै तेस्रो माग लेखेका छन् भने त्यसै गरी दर्शकवृन्द, कर्मचारीदेखि न्यायपालिकासम्मका पुनर्नियुक्त गरेका सबै बाटोहरू तत्काल खुल्नुपर्छ, तत्काल कोठाहरू खुल्नुपर्छ। नायब सुब्बादेखि लिएर न्यायाधीशसम्मका सबै कोठाहरू अहिले तत्काललाई खोल्नुपर्छ भनेर रवि लामिछानेको तेस्रो माग रहेको छ भने चौथो माग विश्वविद्यालयमा भएको राजनैतिक नियुक्ति तत्काल खारेज हुनुपर्छ र मेरिटोक्रेसी स्थापित हुनुपर्छ भन्दै रवि लामिछाने चौथो माग गरेका छन्। विश्वविद्यालयहरूमा जति पनि राजनैतिक तरिकाले पदहरू नियुक्ति गरेका छन्, नियुक्तिहरू तत्कालका लागि, राजनीतिक नियुक्तिहरू तत्कालका लागि रद्द गर्नुपर्छ र खारेज पनि हुनुपर्छ। मेरिटोक्रेसी स्थापित हुनुपर्छ भन्दै रवि लामिछाने चारवटा आफ्ना मागहरू पुरा गरेका छन् भने पाँचौँ नम्बरमा सम्पूर्ण राजदूतहरूको नियुक्ति समेत यही विधि लागू हुनुपर्छ। जस्तै मेरिटोक्रेसी विधि लागू गरेर सम्पूर्ण देशहरूका राजदूतावासहरूमा पनि राजदूत नियुक्ति गर्दाखेरि राजनीतिक नियुक्ति नगर्ने कि राजनीतिक तरिकाले यो मेरो पार्टीको हो, यो मेरो आसेपासे हो भनेर नियुक्ति नगर्ने, नियुक्ति त मेरिटोक्रेसीबाट नियुक्ति हुनुपर्छ, मेरिटोक्रेसी स्थापित गर्नुपर्छ भन्दै रवि लामिछाने पाँचवटा मागहरू उल्लेख गरेका छन्। मैले चारवटा मागहरू विशेष रूपमा प्रस्तुत गरेँ र पाँचौँ माग पनि मैले तपाईँलाई विशेष रूपमा प्रस्तुत गरेँ। दर्शकवृन्द, यो रह्यो रविले आफ्ना माग राखेका कुराहरूको संक्षिप्तमा मैले तपाईँलाई भनिदिएँ। र रवि लामिछाने नक्खु कारागार ललितपुरबाट करिब र रवि लामिछाने भदौ 24 गते नक्खु कारागारमा जेनजी युवाहरूले रवि लामिछानेलाई निष्कासन गरिएको थियो। रवि लामिछाने त्यसको पनि प्रतिवाद गरेका छन्। अहिले रवि लामिछानेले भनेका छन् कि जब मलाई भदौ 24 गते त्यहाँ भिड पुग्यो, मलाई ल्याउनको लागि या भिड पुग्यो, तब जेल प्रशासनले, कारागार प्रशासकले मलाई बचाएको होइन कि जेलले बचाउँदाखेरि मलाई पत्र दिएर बाहिर पठाएको हो, म आफै भागेको हुँदै होइन। मेरो कारणले जेलभरिका देशभरिका सबै 12,000 भन्दा बढी कैदीहरू भागे भन्ने छ, त्यो मैले भगाएको होइन, मेरो कारणले भागेका हुँदै होइनन् भन्दै रवि लामिछानेले फेरि म त्यहाँ फर्किन चाहन्छु, यो राजनीतिक क्रियाकलाप प्रतिशोध चाहिँ म खेप्दैन, अब नखेप्नु परोस्, पुराना सरकारबाट मैले खेपिसकेको छु जति सक्दो, अब नयाँ सरकार न्यायकी मूर्ति एउटा नेपालमा आमाको प्रधानमन्त्री छन्, आमा प्रधानमन्त्रीले अब छिटोभन्दा छिटो मलाई न्याय दियोस् भनेर रवि लामिछानेले भनेका छन् भने फेरि रवि लामिछाने नख्खु कारागार ललितपुरमा चाहिँ फर्किन पुगेका छन्। दर्शकवृन्द, म भन्न चाहन्छु कि रवि लामिछानेले जुन भदौ 24 गते त्यहाँबाट जसले पर्ची दिएर कानुनी रूपमा तपाईँ बाहिर जान सक्नुहुन्छ, तपाईँले रिहा गरिदियौँ भनेर जनअदालतले फैसला गर्यो भनेर जति बेला रवि लामिछानेले त्यहाँबाट निष्कासन गर्ने कारागारका प्रशासकलाई सत्यराज जोशीलाई र त्यहाँ अदालतले पनि, काठमाडौँ जिल्ला अदालतले पनि घोषणा गरेको छ। अन्य अन्य जुन जुन चार पाँचवटा पत्रमा लेखिएको छ, प्रशासकले भनिएको छ, ती प्रशासकहरूलाई पनि कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। किन के का लागि तपाईँले त्यस्तो पत्र लेखिदिनु भयो, नत्र अन्य कैदीहरूलाई किन लेख्नु भएन र रवि लामिछानेलाई मात्र किन लेखियो भन्ने प्रश्न पनि हामीले प्रश्न गर्न पर्ने हुन्छ। किनभने रवि लामिछानेले तपाईँ रिहा हुनुभयो, अबदेखि तपाईँ आजाद हुनुभयो, तपाईँले अदालतबाट तपाईँ न्याय पाउनुभयो तपाईँले भनेर फर्काउने, घर लाउने, अहिले चाहिँ रवि लामिछानेलाई अझ जेल बोलाउने, रवि लामिछानेकै कारणले देशभरिका सबै युवा कैदीहरू फरार भागेका हुन् भनेर अझ फेरि आरोप लगाउनु तपाईँको झुटो मुद्दा मात्र होइन, तपाईँको झुटो गल्ती पनि हो। तपाईँ कसबाट परिचालन हुँदै हुनुहुन्छ भन्ने कुरा स्पष्ट भइसकेको छ। अहिले दुई तिहाई सरकार गायब छ, कोही डरले भागिरहेका छन् भने कोही डरले उपचारको न्युमा बसिरहेका छन्, लुकिरहेका छन् भने कोही डर पनि छैन, उपचार पनि छैन, तर म सक्दैन भनेर उनी बसिरहेका पनि छन्। तीनजना केपी ओली, प्रचण्ड र देउवा अहिले आफ्नो लयमा हुँदाखेरि अहिले भित्रभित्रैबाट आफ्ना युवाहरूलाई आफू नभएर आफू भातृ सङ्गठनका युवाहरू केटाकेटीहरूलाई बाहिर पठाउने कुरा गरिरहेको छ। यो कार्य चाहिँ बन्द गरिदिनु होला भन्न चाहन्छु भने रवि लामिछानेका आज चारवटा माग सुशीला कार्कीसँग हामीले प्रस्तुत गरिसकेका छौँ। सुशीला कार्कीले अब रविका मागहरू पुरा गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। फेरि आफै जेल गएका छन् रवि लामिछाने। हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, फेरि आफै रवि लामिछाने जेल गएका छन्, जेल जीवन बिताउनुको लागि आफै जेलमा पुगेका छन्। दर्शकवृन्द, सुशीला कार्कीले पनि अब राम्रो काम गर्ने बेला आइसकेको छ, जनताको आवाज बोल्ने बेला आइसकेको छ। सुशीला कार्की आफै पनि एउटा न्यायाधीश भएको हुनाले पनि रवि लामिछानेले राजनीतिक प्रतिशोध लागेर सहकारी सङ्घ कुनै पनि साइनो नभएको मुद्दा लगाएर, त्यहीमाथि पनि सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लगाएर रवि लामिछाने राजनीतिक प्रतिशोध खेप्नु कतिको उचित हुन्छ र अहिले नयाँ सरकारले अब यो मुद्दालाई कतिको मनले हेर्छ, कतिको प्रभावले हेर्छ भन्ने कुरा हो। र हामी छुट्टिन्छौँ, त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। अर्को अपडेट लिएर भोलि बिहान उपस्थित हुने नै छौँ। हवस्, नमस्कार, जय नेपाल।